गरिदिन हुनको निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु। के भयो? सबैले ताली। हामी शान्ति प्रेमी हो, हामी शान्ति प्रेमी नेपाली। परेवा उडाएर, शान्तिको प्रतीक परेवा उडाएर हामी द्वन्द्व चाहँदैनौँ, हामी शान्ति चाहन्छौँ, हो कि होइन? शान्ति प्रेमी नेपाली, सबैले जोरदार ताली। शान्तिको प्रति र धन्यवाद प्रमुख अतिथिज्यूलाई, सम्पूर्ण अतिथिगणहरूलाई। र अब मैले यहाँहरू समक्ष अघि नै उद्घोष गरिसकेको छु, झापा जिल्ला जेनजीको आन्दोलनमा सम्झने अनि जनताको दुःखलाई आफ्नै दुःख सम्झने नेता अथवा अगुवा श्रमदाता, श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष यानि कि अगुवा श्रमदाता, आजका यस कार्यक्रमका प्रमुख अतिथि श्री हर्क साम्पाङ राईज्यूलाई आफ्नो सारगर्भित भनाइको निमित्त, मन्तव्यको निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु।
सन्चै हुनुहुन्छ? ल, यहाँहरू सन्चै हुनुहुन्छ, खुसी हुनुहुन्छ, त्यो बुझेर अत्यन्तै खुसी लाग्यो। आज यो झापा जिल्ला समिति घोषणा तथा जिल्ला सभा सम्बोधन भन्ने उद्घोषका साथ भइरहेको यो कार्यक्रमका अध्यक्षज्यू, यो अलि माथि रहेछ, कस्तो अप्ठ्यारो लागिरहेछ। म चाहिँ माथिल्लो तल्लाबाट तल्लो तल्लामा बोल्नु परिरहेको जस्तो लागिरहेछ। म चाहिँ एउटै धरातलमा बस्न चाहने मान्छे हैन, आज अप्ठ्यारो लागिरहेछ। तथापि यो माथिल्लो तला जस्तो ठाउँमा बस्नुहुने हाम्रा श्रम संस्कृति महाअभियानका ठुल्ठुला ढुङ्गा बोक्न सघाउने, केन्द्र तहका ढुङ्गा बोक्ने टोलीका श्रमदाताज्यूहरू, जिल्ला तह, विभिन्न तहहरू हाम्रो छ, त्यो तहका विभिन्न तहमा रहेर यो देशका लागि पसिना बगाउँछु भन्ने कसम खाएर निस्कनुभएका सच्चा देशभक्त इमान्दार श्रमदाताज्यूहरू, यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ आज उपस्थित हुनुहुने सम्पूर्ण मैले मान्नुपर्ने आमा बुवा, दाजु भाइ, दिदी बहिनी, भान्जा भान्जी, जेनजी सबैजना पत्रकार मित्रहरू, सुरक्षाकर्मी, विभिन्न व्यवसायमा आबद्ध हुनुहुने व्यवसायी मित्रहरू, मजदुर मित्रहरू, सबैजनालाई माटो प्रेमी अभिवादन, जय श्रमदान भन्न चाहन्छु। अलि जोडले गरौँ त, जय श्रमदान भन्न चाहन्छु। बडो खुसी लाग्छ। जता गयो माटोकै चर्चा, जता गयो देशकै माया, जता गयो सच्चा देशभक्तहरूको लर्को। यो देख्दाखेरि साँच्चै लाग्छ मलाई अनेक परीको अपमान गरेर अपमानित गर्ने मान्छेहरू गलत थिए, तर मैले हिँडेको बाटो गलत थिएन, मैले गर्न चाहेको कुरा गलत थिएन, मैले सोचेको विचार गलत थिएन। यदि गलत विचार भएको भए यतिका धेरै मान्छेहरू दुःख गरेर आउनुहुन्थ्यो र यहाँ आज आउनुहुन्न थियो। त्यसो भएको कारणले गर्दाखेरि सही बाटोमा हिँडेको मान्छे रहेछु भनेर यसो सम्झिँदाखेरि बडो भावुक पनि गर्छु कहिलेकाहीँ। म तपाईँहरूको केही समय लिन्छु, अरू वक्ताहरूले भन्दा अलिक धेरै मैले बोल्नुपर्छ जस्तो लाग्छ कि छोटो बोलौँ। केही मैले भन्नुपर्छ, केही बुझाउनुपर्छ मैले बुझेको।
हामीले हाम्रो उद्घोष गीतमा हाम्रो उद्घाटन गर्दाखेरि गाउने गीतमा भने जस्तो हाम्रो आकाश हाम्रो धरती, हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश। हामीले श्रम गरेर हाम्रो धरतीलाई फुलाउनुपर्छ, फलाउनुपर्छ। हाम्रो धरती फुल्यो फल्यो भने मात्रै हाम्रो धरतीमाथिको आकाश रमाउन सक्छ, हाम्रो भविष्य उज्जवल बन्न सक्छ। यो गीत मैले कोकाहा खोलाको त्यो भिर बरा क्षेत्रको माथिको त्यो भिरमा पाइप तान्दै गर्दाखेरि रचेको गीत। म गीत लेख्ने गर्छु, कम्पोज पनि गर्छु र अलिअलि गाउँछु पनि, स्वर त्यस्तो राम्रो छैन, तथापि मेरो गीतहरू भिर पाखा खोला नालामा चाहिँ हिट हुने गर्छ, बजारमा चाहिँ हिट हुँदैन हैन। बजारमा चाहिँ फ्लप भएको, तर खोला नाला र तपाईँको भिर पाखामा चाहिँ हिट भएको गाएको हुँ। त्यो गीतमा मैले लेख्दै गर्दाखेरि बडो म गीतहरू बडो भावनामा डुबेर लेख्ने गर्छु। म त्यस्तो यो गर्छु भनेर पनि भन्दिनँ, एउटा गिटार छ, त्यो गिटार पक्रेपछि गीत आइहाल्छ हैन। धेरै जसो गीतहरू र कम्पोज गर्दै गर्दाखेरि अत्यन्तै धेरै भावनामा डुबेर मैले गरिरहेको हुन्छु। यो हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउँदै गर्दाखेरि अत्यन्तै धेरै भावनामा डुब्छु म। तर आज भने अलिकति फरक खालको अनुभूति मलाई भयो। त्यहाँ एकजना सर हुनुहुन्थ्यो, मेरो उमेरले दाई पर्नुहुन्छ होला, सायद उमेरले दाई नै होला मभन्दा। सुसुला बजाएको बजाएकै गर्दै हुनुहुन्थ्यो। ऊ यहाँनिर कहाँ हुनुहुन्छ? एकचोटि यसो उभिदिनु त, यसो उभिदिनु त, हजुर उभिदिनु न, उभिदिनु न हो है, बस्नुहोस्। उहाँको त्यो एकदम खुसीले हाँसेको फुल जस्तो फक्रिएको अनुहार हेर्दाखेरि मैले यो गीत हाँस्दै हाँस्दै गाएँ, नत्र भने यो गीत गाउँदा म भित्रभित्र रोइरहेको हुन्छु है। त्यति भित्रबाट निस्केका शब्दहरू छन् त्यहाँ हैन। रगतले यो देश भिजेर है, यहाँ हामीले दुईजना शहीदको फोटोमा माल्यार्पण गऱ्यौँ, उहाँहरूको रगत सुकेको छैन यो धरतीमा। फेरि अब को शहीद हुनुपर्ने हो भनेर फेरि आन्दोलनको तयारी भइराखेको देख्छु। रगतै रगतले भिजेको यो माटो अब रगतले भिजाउनु हुँदैन, रगत होइन पसिनाले भिजाउनु पर्छ यो देश, श्रम रोपेर लह लह फलाउनु पर्छ यो देश है। त्यो शब्द अघिको गीतमा थियो। त्यस्ता गीतहरू सम्झिँदाखेरि त्यो बरा क्षेत्र मासतिरको त्यो भिरको त्यो भिरमा चिप्लिँदै लड्दै पछारिँदै श्रमदान गरेको देख्दाखेरि ती सम्पूर्ण श्रमदाताहरूलाई सम्झेर भावुक बन्ने गर्छु म। अत्यन्तै धेरै देशको माया लागेर होला हैन, थुप्रै थुप्रै गीतहरू लेखिरहन्छु, रचिरहन्छु। आज त्यो गीत मैले हाँस्दै हाँस्दै गाएँ हाम्रो सरको कारणले। धन्यवाद छ। एकचोटि फेरि जोडले ताली बजाइदिउँ उहाँलाई। भरे एकछिनमा म आउँछु त्यहाँ तपाईँलाई भेट्न है। अत्यन्तै खुसी लागेको छ, यहाँहरूले यत्रो धेरै स्वागत गर्नुभयो, सम्मान देखाउनु भयो। तपाईँहरूको उपस्थिति आफैमा ठुलो सम्मान हो है। यो मैले बारम्बार भन्ने गरेको छु, यो खदा माला के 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 को चलन पनि नगर्नु, हर्क साम्पाङलाई खदा माला नलाई पनि दिनु पनि भन्छु, तर पनि गरिराख्नुहुन्छ है। तपाईँहरूको उपस्थिति र तपाईँहरूको मुहारमा मुस्कान यति मैले देखेँ भने त्यही मेरो लागि ठुलो माला र खदा हो। र मिडिया मार्फत म भन्न चाहन्छु, आउँदा दिनहरूमा म जहाँ जहाँ आउँछु त्यहाँ खदा र माला मलाई लिएर नआउनु है। मिठो मुस्कान लिएर आउनु एकछिनको लागि है, मिठो मुस्कान लिएर आउनु। जीवनमा हामी हाँस्न सक्दैनौँ, सोचिरहन्छौँ, पिरै पिर हुन्छ, रोइराखेको हुन्छौँ, रिस उठिराखेको हुन्छ, उदास हुन्छौँ, निराश हुन्छौँ, हाँस्न कम त साह्रो छ। त्यसो भएको कारणले गर्दाखेरि एकछिन भए पनि बरु हाँसौँ भेट्दाखेरि। त्यही तपाईँको हाँसो देख्दाखेरि मलाई 10वटा माला लगाइदिएको जत्तिकै मलाई आनन्द मिल्छ, म सम्मानित हुन्छु। र यहाँहरूले देखाउनु भएको त्यो सम्मानको बदलामा मैले माला लिएर आइनँ, म यहाँहरू सबैजनालाई हृदयदेखि 10 औँला जोडेर नमस्कार गरेर सम्मान गर्न चाहन्छु। नमस्ते। यो अघिल्तिर मञ्चमा बस्ने मान्छे मात्रै विशेष हो, ऊ पर बस्ने मान्छे चाहिँ विशेष होइन भन्ने खालको सोच विचारदेखि माथि उठ्नुपर्छ अब यो देश है। त्यसो भएको कारणले हामी बराबरमै छौँ है। मैले अघि भने माइन्ड नगर्नुहोला, यहाँ अब यस्तै खालको संरचना रहेछ, तर म तपाईँको माझबाट, तपाईँको पछाडिबाट बोलिरहेको छु, यो तपाईँहरूले अनुभूत गर्नुहोला। परेवा उडाएर कार्यक्रमको उद्घाटन गरियो होइन, कामना गरियो, शान्तिको कामना गरियो, खुसी लाग्छ। परेवा त हामीले उडायौँ, स्वतन्त्र भयो, तर नेपाली हामी कहिले उड्ने? प्रश्न गर्न चाहन्छु म, नेपाली हामी कहिले उड्ने, कहिले जाग्ने? पहिलो कुरो त हामी जागेको छैनौँ होइन, कहिले निद्राबाट जाग्ने अनि कहिले हिँड्ने, कहिले उड्ने? अब नेपाली जनता उड्ने कि नउड्ने? हो, शान्तिको कामना गर्छौँ। अब नेपाली जनताको बिउजनुपर्छ, उठ्नुपर्छ, जुट्नुपर्छ। तपाईँ हामी नजुटी न म उड्न सक्छु न तपाईँ उड्न सक्नुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी उठ्नेछौँ, यो देशमाथि उठाउन हामी जुट्नेछौँ। एकचोटि भनौँ त सबैले, हो, हामी उठ्नेछौँ, यो देशमाथि उठाउन हामी जुट्नेछौँ। यो देशमाथि उठेको दिन मात्रै तपाईँ र म उड्न सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, अब हामी अघि भर्खरै हामीले मुक्त गरेको उडाइ पठाएको परेवा जस्तो अब स्वतन्त्र बनेर